आज पहिलो बैठक थियो हाम्रो। विशेष गरी देशैभरि भूमिहीन सुकुम्बासीका विषयहरूमा उठेका प्रश्नहरू र काठमाडौँको भूमिहीन सुकुम्बासी व्यवस्थापनमा सरकारले गरिरहेको कार्यप्रगति, त्यसका विषयमा हामीले सम्बन्धित मन्त्रालय, सहरी विकास मन्त्रालय, सङ्घीय मामिला, गरिबी निवारण मन्त्रालयका मन्त्रीज्यूहरूलाई बोलाएको थियौँ। उहाँहरूले अहिलेसम्म भएको कार्य प्रगति विवरण बुझाउनु भएको छ। काठमाडौँको व्यवस्थापनको सन्दर्भमा होल्डिङ सेन्टरमा रहेका भूमिहीनहरूको स्क्रिनिङ भइराखेको छ। स्क्रिनिङ पश्चात सरकारले गरेको तयारी, सरकारले भूमिहीन जो सुकुम्बासी हुनुहुन्छ उहाँहरूलाई लाल पूर्जा नआउन्जेलसम्म फास्ट ट्र्याकमा उहाँहरूले लाल पूर्जा पाउँदै हुनुहुन्छ। फास्ट ट्र्याकमा आवास लाल पूर्जा, लाल पूर्जा नआउन्जेलसम्म तयारी मासिक 15,000 भाडा, घर भाडा दिने लगभग तयारी गरेको छ। स्रोत सुनिश्चितता भएको सहरी विकास मन्त्रालयले समितिलाई जानकारी गराउनु भएको छ। यो स्क्रिनिङ सकाए पछाडि हुने विषय भयो। र काठमाडौँको सन्दर्भमा जहाँ होल्डिङ सेन्टरमा हुनुहुन्छ उहाँहरूलाई छिटोभन्दा छिटो लाल पूर्जा सरकारले प्रदान गर्दैछ, यो जानकारी गराउनु भयो। अनि अर्को विषय भनेको स्कुलका नानीहरूको पढाइका विषयहरूमा प्रश्नहरू उठेका थिए, मानिसहरूले प्रश्नहरू उठाउनु भएको थियो। यसमा सरकारले गाडी उपलब्ध गराएको, स्कुल बसहरू उपलब्ध गराएको, सुत्केरीहरूको पोषणका विषयमा उचित व्यवस्था प्रबन्ध गरेको भनिएको छ। यसमा हामीले अनुगमनका लागि बनेपाको होल्डिङ सेन्टरमा कुनै समिति अनुगमनमा पुगेको नपुगेको हामीले जानकारी प्राप्त गरेका थियौँ। हामीले समितिले निर्णय गरेका छ होल्डिङ सेन्टरहरू अनुगमन गर्ने। सरकारले आज जुन हामीलाई जानकारी गराएको विषयहरूको क्रस भेरिफाई पनि गर्ने हामीले र होल्डिङ सेन्टर जाने निर्णय गरेका छौँ।